दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ फेवा टेलिभिजन, नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। फेवा टेलिभिजनको कार्यक्रम अध्ययको प्रत्येक श्रृङ्खलामा हामी फरक फरक व्यक्तित्वलाई निम्त्याउने गर्छौँ। कला सङ्गीतको क्षेत्रमा, साहित्यको क्षेत्रमा, अन्य विविध क्षेत्रमा कार्यरत व्यक्तित्वहरूको जीवन कसरी बितिरहेको छ, उहाँले आफ्नो जीवनकालमा के कति क्रियाकलापहरू गर्नुभयो, समाजलाई कस्तो शिक्षा दिनुभयो, यी आदि विषयमा चर्चा गर्ने गर्छौँ। प्रत्येक अध्यायले एउटा नयाँ पाठ सिकाइरहेको हुन्छ, मान्छेलाई एउटा नयाँ कुरा सिकाइरहेको हुन्छ। तपाईँसँग चाहिँ के त्यस्तो फरक खुबी छ जुन समाजका लागि, अरू आम मान्छेहरूको लागि प्रेरणादायी बन्न सक्छ? कार्यक्रम अध्यायमा आजको श्रृङ्खलामा मसँग हुनुहुन्छ सङ्गीतकर्मी सानो जोजीज्यू। जोजीज्यू भन्ने बित्तिकै जोजीज्यू म्युजिक सेन्टर यहाँहरूले बुझ्ने गर्नुहुन्छ। रानीपौवामा एउटा परिवार नै साङ्गीतिक क्षेत्रमा डुबिरहेको छ, लागिरहेको छ। आउनुहोस् आजको कार्यक्रम अध्यायमा स्वागत गरौँ सङ्गीतकर्मी सानो जोजीज्यूलाई। म्याडम स्वागत छ यहाँलाई।
धन्यवाद सर।
के छ, आराम हुनुहुन्छ?
हजुर सर, आरामै छु, अलिअलि चिसो लागिरहेछ।
चिसोले खोकी लाग्छ अलिअलि, राइट।
हजुर हजुर सर।
यहाँ चाहिँ जन्मले कहाँ जन्मिनु भएको?
मेरो जन्म चाहिँ 2044 साल ढोरफिर्दी तनहुँ छब्दे देउराली भन्ने ठाउँमा जन्मिएको सर।
ढोरफिर्दी भनेको त ढोर बराईको आसपासमा, राइट।
हजुर हजुर हजुर, स्पेसल।
जस्तो हरेक मान्छे जन्मिएपछि स्कुल जान्छ अनि पढ्न थाल्छ, बोल्न थाल्छ, सङ्गत गर्न थाल्छ, अनि त्यति बेला क्लासरुममै पनि टिचरले सोध्ने गर्नुहुन्छ, तिमी ठुलो भएपछि के हुने, तिमी के हुने, तिमी के हुने, सबैलाई सोधिरहेको हुन्छ।
हजुर हजुर
कोही नर्स भन्छ, कोही डक्टर भन्छ, कोही इन्जिनियर भन्छ, कोही कला साहित्य विभिन्न भन्छ।
हजुर
यहाँले चाहिँ नि अहिले पछिल्लो समयमा यो साङ्गीतिक एउटा माहौलमा हुनुहुन्छ, यहाँको सपरिवार।
हजुर।
तपाईँको बाल्यकालदेखि नै आफ्नो सोच चाहिँ के थियो?
मेरो बाल्यकाल भन्नुपर्दा त अब हामीलाई सानोमा त थाहा छैन सर। अब अलिकति ठुलो हुँदै गएपछि चाहिँ अब मेरो बुवा अब परिवारको हिसाबमा चाहिँ कस्तो हुन्थ्यो भने अब एउटा हामी छोरी मान्छेले अब अरू पेसा गर्नुभन्दा टिचिङ पढाउँदाखेरि चाहिँ राम्रो हुन्छ अथवा नर्सभन्दा राम्रो हुन्छ भन्ने चाहिँ त्यतिखेरको एउटा छाप थियो। अनि बुवाले त्यही भन्नुहुन्थ्यो, अब सकिन्छ भने टिचरै भनेको राम्रो हुन्छ, अब आफूले लिएका ज्ञानहरू अब अरूलाई बाँड्दा त्यो पनि राम्रो, अथवा बिहा गरिसकेपछि एउटा श्रीमानले श्रीमतीले के गर्छ भन्दा मेरो श्रीमतीले पढाउँछ भन्दाखेरि एउटा त्यो पनि राम्रो हुन्छ भन्ने कुराले चाहिँ टिचिङ फिल्डमै थिएँ म चाहिँ। अब मेरो सब्जेक्ट पनि एजुकेसन, मेजर इङ्ग्लिसबाट ब्याचलर सकेर उस पनि गरेको, मास्टर पनि गरियो। तर चाहिँ अब यो साङ्गीतिक फिल्डबाट जुन अहिले म हजुरसँग कुरा गर्न पाइरहेको छु, यो चाहिँ अब स्पेसल्ली मेरो विवाह भइसकेपछि जुन अब म विनित जोशीजीसँग गाँसिएँ, उहाँसँग विवाह भइसकेपछि चाहिँ म टोटल्ली अब साङ्गीतिक फिल्डमा अहिले छु। अहिले चाहिँ 14 वर्ष भयो मेरो उहाँसँग विवाह भए पश्चात नै म चाहिँ सङ्गीतलाई टोटल्ली व्यावसायिक ढङ्गबाटै अगाडि बढिरहेको छु सर।
विवाह पश्चात मात्रै तपाईँको साङ्गीतिक यात्रा सुरु भएको।
हजुर हजुर सर।
जस्तो जोजीज्यू फ्यामिलीमा रामभक्त जोजीज्यू, इतु, त्यसपछि आएर विनित जोजीज्यू, सानो जोजीज्यू, तपाईँहरू दुई दाजुभाइका दुईजना श्रीमतीहरू चारैजना साङ्गीतिक क्षेत्रमा लाग्नुभयो।
हजुर हजुर
र साथै तपाईँले एउटा स्कुल पनि खोल्नु भएको छ, जोजीज्यू म्युजिक स्कुल नै खोल्नु भएको छ।
हजुर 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 हजुर
अब यो सङ्गीत क्षेत्रमै चुर्लुम्मै डुबेर एउटा परिवार नै लाग्नु, यो चाहिँ कसले प्रेरणा दियो? तपाईँको श्रीमानलाई, तपाईँको श्रीमानको दाईलाई, अथवा भनौँ न कसले चाहिँ प्रेरणा दियो? घर परिवारको बुवाहरूले हो अथवा उहाँहरूभित्रै आयो, उहाँहरूको प्रेरणाले तपाईँहरू फेरि यो क्षेत्रमा लाग्नुभयो?
हजुर।
थोरै हिस्ट्री बताउनुहोस् न।
यस्तो छ, म उहाँसँग विवाह भइसकेपछि अब मैले 12को एक्जाम सक्ने बित्तिकै उहाँसँग विवाह भयो। भइसकेपछि चाहिँ अब एउटा साङ्गीतिक माहौल घरमा जुन तरिकाको क्लास, एउटा आफू बसिरहेको ठाउँमा अब गीत गाउने क्लास, बजाउने क्लास होइन, गिटार ड्रम यो क्लासहरू देख्दा देख्दै सुरु सुरुमा त मलाई अलिकति गाह्रो लाग्यो है। कस्तो भने एउटा साउन्डको कुरा, अब ड्रम हान्दाखेरि त्यो ड्याङ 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 जुन आवाज आउँछ त्यसले चाहिँ मलाई अलिकति डिस्टर्ब भयो जस्तो चाहिँ लाग्थ्यो। तर चाहिँ कस्तो भने अब सङ्गीत त अलरेडी यो बच्चा वृद्ध अब जे भने पनि सङ्गीतमा रमाउने बानी त अलरेडी हुन्छ नि। त्यसले गर्दा अब घरको भाइब्रेसन, अब मेरो अहिले 84 वर्षको सासूमा हुनुहुन्छ, विनय सरको आमा, अब उहाँहरूमा अलरेडी सङ्गीत यो भजन गाउनेदेखि लिएर सबै साङ्गीतिक यो माहौलले चाहिँ अलरेडी टच गर्यो त्यो तरिका।
भनेपछि परिवारमा पहिल्यै भजन कीर्तनदेखि लिएरै आमाहरूले पनि एक खालको एडप्टेसन एउटा समायोजन गर्दै आउनुभयो, उहाँहरूलाई पनि त्यो प्रिय हुँदै गयो।
हजुर हजुर हजुर
अनि छोराले त्यो सिक्नुभयो, त्यसपछि छोराहरू पछि बुहारीहरूले त्यो लिनुभयो।
हजुर हजुर
अनि नातिको क्रममा तपाईँको छोरा होइन उत्प्रेम चाहिँ वर्ल्डकै यङ्गर ड्रमिस्ट होइन,
हजुर हजुर हजुर। सबैभन्दा कम उमेरमा उसले चाहिँ ड्रम बजाएर वर्ल्ड रेकर्ड राख्न सफल भयो।
ड्रम हो हो, त्यो माहौल पनि यहाँहरूले नै क्रिएट गर्नुभयो नि।
हजुर, अब यस्तो छ, त्यसमा चाहिँ कस्तो भने अलरेडी सङ्गीतको माहौल भयो, सङ्गीतलाई व्यावसायिक रूपमा अगाडि विनित सरहरू बढ्नुभयो, रामदाईहरू बढ्नुभयो। अब रामभक्त जोइजू जमानामा अब उहाँहरूको जुन दुःख छ, उहाँले जति सङ्घर्ष गरेर सिक्नुभयो त्यसलाई चाहिँ अब व्यावसायिक ढङ्गबाट अगाडि बढाउनु पर्छ भनेर उहाँहरूले जुन तरिकाले लानुभयो त्यसमा चाहिँ अब रामदाईले इतुदी पाउनुभयो, कलाकार पाउनुभयो। अब विनित सरले चाहिँ कलाकार पाउनुभएको चाहिँ होइन। यसमा कस्तो छ भने म एजुकेसनको मान्छे, म पछि बनेछ भने मलाई चाहिँ त्यो माहौलले बनाएको।
तपाईँ पछि बढ्नुभयो, त्यो भायोलेन्स बजाउनुहुन्छ है साह्रै मिठो।
हजुर, मैले चाहिँ अब म्युजिकमा अब सबैजना प्राय देख्दाखेरि चाहिँ गीतै गाउने, गीत गाउनेको एउटा फाइदा चाहिँ स्टेजमा गइहाल्न पाइने। मैले एकचोटि हाम्रो रामदाईको पनि इन्टरभ्यू हेरेको थिएँ, दाइले बाँसुरी एकदम राम्रो बजाउनु हुने रहेछ दाइले। पहिला पहिला अग्रज दाईहरूले पनि भन्नुहुन्छ, अब दाइले पनि भन्नुभएको छ कि बाँसुरी बजाउन पनि राम्रो दाइ, गीत गाउन पनि राम्रो दाइ, तर चाहिँ अब गीत गाउँदाखेरि बढी हाइलाइटमा आउने, अब एकैचोटि स्टेज पाइहाल्ने भएको भएर मैले चाहिँ बाँसुरीलाई एकदम यो हटाउन नसके पनि मैले चाहिँ अगाडि बढ्नको लागि मैले गायनलाई लिएँ भन्नुहुन्छ। दाइको स्वर पनि अलरेडी राम्रो छ, दाइको दुईटै चिज दाइको पनि राम्रो छ। तर चाहिँ अब सबैले त्यही भनेर अब हामी गीत मात्रै गाएर पनि भएन, हामी सङ्गीत विकासमा लागिसकेपछि वाद्यवादनमा पनि अब ध्यान दिनुपर्छ जस्तो लाग्यो मलाई यो स्कुल चलाएको हिसाबले। अब विनीत सरलाई मैले अलरेडी सपोर्ट गर्नुपर्ने स्थिति थियो, त्यसले गर्दाखेरि अब हामी सङ्गीत क्षेत्रमा उहाँले जुन गर्नुभएको योगदान, अब जुन सिक्ने माहौल, त्यतिखेरको माहौल अब पैसा छैन त्यतिखेर, पैसा नभए पनि उहाँहरूले जुन त्यो क्रिएट गर्नुभयो, आउने पिँढीलाई हामीले जस्तो सङ्घर्ष गर्नु नपरोस्, यो चिज असाध्यै राम्रो गर्नै पर्छ। सङ्गीतमा लाग्ने व्यक्तिहरू अब हामी स्पिच दिँदा पनि भन्छौँ नि, साहित्य सङ्गीत कला बिनाको जीवन अपुरो हुन्छ भनेर, त्यो शब्दलाई त उहाँहरूले काट्नु भयो नि त। त्यसले गर्दाखेरि मैले अब एजुकेसनसँगै एजुकेसनमा पढाउन त पाइन्छ, तर चाहिँ अब आफ्नै काम, अब विनीत सरहरूको जुन कन्सेप्टलाई चाहिँ मैले पनि सपोर्ट गर्नुपर्छ है भन्ने तरिकाले चाहिँ।
श्रीमान श्रीमती प्रायः जसोको एउटै फिल्डमा हुँदैनन्, अलग अलग फिल्डमा चाहिँ नै काम गरिरहेको हुन्छ होइन।
हजुर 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 हजुर
मेरै पनि फरक फिल्ड छ। जस्तो तपाईँहरूको चाहिँ श्रीमानले जे फिल्डमा काम गर्नुभयो त्यही फिल्डलाई सपोर्ट गर्नको लागि, श्रीमानको एउटा व्यवसायलाई सपोर्ट गर्नको लागि पनि लाग्नुभयो।
हजुर
त्यो लाग्दा लाग्दै एक खालको लगाव बन्यो, तपाईँ पनि सङ्गीतकर्मी बन्न थाल्नुभयो होइन, राम्रो भायोलेन्स बजाउनुहुन्छ।
हजुर हजुर हजुर
साथै तपाईँहरूको स्कुल छ, त्यो स्कुलमा पढाउने कामको लागि तपाईँहरूले टिचरहरू एपोइन्ट गर्नुभएको छ है म्युजिकको।
हजुर हजुर हजुर।
कस्तो कस्तो खालको चाहिँ नि विद्यार्थी त्यहाँ आउँछन् र के के सिकाउनुहुन्छ?
हाम्रो जोइजु म्युजिक सेन्टरमा अब 2060 सालमा विनीत सरले जुन व्यावसायिक ढङ्गबाट अगाडि बढ्नुभयो, मेरो विवाह चाहिँ 63 सालमा भयो। 63 सालमा विवाह भइसकेपछि चाहिँ अब उहाँले अलरेडी क्लासहरू चलाइराख्नु भएको थियो। त्यसमा पनि अब हामीले गाउने भनेको पाटो छुट्टै भयो, बजाउने भनेको छुट्टै भयो। हाम्रो अहिले जोइजुमा चाहिँ अब गिटार क्लास भिन्दै छ होइन, त्यसमा पनि लिड गिटार, बेस गिटार, त्यसको क्लासै डिफ्रेन्ट डिफ्रेन्ट छ। हाम्रो ड्रम क्लास छुट्टै छ, भोकल क्लास छुट्टै, किबोर्ड, हार्मोनियम, भायोलिन, यही अब मादल, तबला, बाँसुरी, डान्स क्लासहरू भइरहेको छ। हाम्रो सब्जेक्ट अनुसारको टिचरले सिकाउन पाइयो भने सिक्ने विद्यार्थीले चाहिँ राम्रो शिक्षा पाउँछ जस्तो लागेर अब विनीत सर एउटाले मात्र सिकाएर त पोसिबल छैन। त्यो तरिकाले चाहिँ हामी सब्जेक्ट अनुसारको सबै मेजर टिचरहरू छौँ हामीसँग अहिले।
भोकलमा छुट्टै, म्युजिकमा छुट्टै, हार्मोनियम बजाउने सिकाउने अर्को छुट्टै, डान्सिङ पनि हुन्छ यहाँहरूकोमा है?
हजुर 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 हजुर। डान्सिङ पनि हुन्छ। हाम्रो रानीपौवा हाम्रो घर भयो, चिप्लेढुङ्गा पनि हाम्रो ब्रान्च छ। चिप्लेढुङ्गाको ब्रान्चमा हामीले स्पेसल डान्सको लागि नै र प्रोग्राम अब स्टेज पर्फर्मेन्स क्लासहरू चाहिँ हामीले माथि गर्छौँ।
अब गीत सङ्गीत यो क्षेत्र साहित्य भनेको मान्छेको एउटा सोख, मान्छेलाई एउटा चाहिँ नि हबीको रूपमा मैले यो गर्दैछु भन्ने एउटा रूपमा लिन्छन्।
हजुर हजुर।
पछिल्लो समय यहाँले विद्यार्थीहरूलाई पढाउनुहुन्छ र तिमीहरूको करियर नै यसैमा बनाऊ, यही गायकै बन जिन्दगीभर भन्ने खालको सन्देश दिएर उनीहरू भोलि गायक मात्रै भएर जीविकोपार्जन अथवा जिन्दगीलाई अगाडि बढाउने वातावरण कतिको देख्नुहुन्छ, कस्तो गाइडलाइन दिनुहुन्छ यहाँहरूले?
हामी यस्तो छ, अब क्लास लिँदाखेरि अब मिनिमम 2 वर्ष। 2 वर्ष लिइसकेपछि विद्यार्थीले एउटा चिज छनौट गर्छ। उसले के गर्छ भने कसैले चाहिँ स्टेज पर्फर्मेन्सतिर लाग्छ, गायक बन्नुहुन्छ, अब अथवा अब गिटारै बजाउने हो भने पनि उसले स्टेज पर्फर्मेन्सतिर अथवा ग्रुप बनाएर ब्यान्ड खडा गरेर प्रोग्रामको लागि हिँड्नुहुन्छ। कतिले चाहिँ अब म सिकाउँछु, सिकाउनेतिर लाग्छु भन्न पनि सक्नुहुन्छ। हामीले चाहिँ उहाँहरूको इच्छा, उहाँहरूको क्षमता कति छ, स्टेज पर्फर्मेन्स भनेको पनि अब चान्चुने कुरा भएन। अब त्यो सिकाउनु, स्टेज पर्फर्मेन्स नगरे पनि सिकाउन सक्ने क्षमता त उहाँसँग हुन्छ नि त। त्यसले गर्दाखेरि सिकाएर पनि उहाँले बाँच्न सक्नुहुन्छ, स्टेज पर्फर्मेन्स पनि गर्न सक्नुहुन्छ, अथवा अब नर्मल्ली क्लासहरू गर्न सक्नुहुन्छ। अब यस्तो तरिकाले चाहिँ हामीले विद्यार्थीलाई इन्फर्मेसन दिइरहेका हुन्छौँ। दिँदाखेरि अब विद्यार्थीले उसले 2 वर्ष क्लास लिएपछि चाहिँ ऊमा अब म सिकाउन सक्छु अथवा म गाउन सक्छु अथवा बजाउन सक्छु भनेर उसले चाहिँ पाटो आफैले चाहिँ सिर्जना गरेर आफैले छुट्याउन सक्नुहुन्छ। त्यो पछि अब स्कुलतिर सिकाउने हो कि अब यताउता हाम्रो क्लास चाहिँ अब 6-7 वर्षकै कोर्स हुन्छ। त्यसमा चाहिँ अब विद्यार्थीले कति गर्न सक्नुहुन्छ 2 वर्षपछि उहाँहरूले सिलेक्ट गर्नुहुन्छ त्यसरी।
हो, जसो लामो समय साङ्गीतिक क्षेत्रमै लागिराख्यो भने त्यहाँबाट पनि विद्यार्थीले आम्दानी गर्न सक्ने भयो।
हजुर
कसैले हबीको रूपमा थोरै मात्रै रोल प्ले गरिरहेको हुन्छ, छोटो समय मात्रै काम गरिरहेको हुन्छ, छोटो त्योभन्दा अरू विधामा काम गर्ने यसलाई सोखको रूपमा लिइरहेको हुन्छ नि।
हजुर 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 हजुर
कसैले करियरै यसैलाई बनाउँछु भनेर अथाह मेहनत गरिरहेको छ भने फाइनल्ली यसैबाट पनि उसको चाहिँ नि आय आर्जनको एउटा व्यवसायमूलक ढङ्गबाट अगाडि बढ्न सक्छ होइन।
हजुर हजुर
जस्तो यहाँले स्कुल खोल्नु भएको छ, त्यो स्कुलको विद्यार्थीले तिरेको फी होइन, अब त्यो एउटा कोर्सको चाहिँ नि पैसाहरू, त्यसले गर्दा चाहिँ नि साङ्गीतिक क्षेत्रलाई अझ स्ट्रङ बनाएर लान सकिरहनु भएको छ होइन।
हजुर
त गीत गाउनेले मात्रै अथवा बजाउनेले मात्रै त के छ, यसमा अलिकति आर्थिक आर्जन हुने वातावरण कतिको रहन्छ अहिलेको हकमा?
हजुर। आर्थिक त अब यस्तो छ, मेहनत गर्ने विद्यार्थीलाई अनुशासित ढङ्गबाट उसले मेहनत गर्यो भने आर्थिकको प्रब्लम उसलाई पर्दैन। कसरी पर्दैन भने उसले धेरै नै चान्सहरू पाउनुहुन्छ नि त। जसले मेहनत गर्छ, अनुशासन ढङ्गबाट सिकिरहेछ, उसको एकदमै इन्ट्रेस्ट छ, मैले म्युजिकमै केही गर्छु भन्ने तरिकाले लाग्नु भएको छ भने यो सङ्गीतमा लाएर नि बाँच्नै सकिन्न भन्ने चाहिँ छैन। अब जसले मेहनत गर्नु न सङ्गीतमा चाहिँ अब एक चिज एउटा छुट्टै तरिकाको मेहनत, अब त्यो सङ्घर्ष त गर्नुपर्छ। तर सङ्घर्ष सङ्गीतमा मात्रै होइन, प्रोफेसनल बन्नलाई हरेक चिजमा गर्नै त पर्छ।
हो, जस्तो त्यहाँ सिक्यो, तपाईँको स्कुलमा विद्यार्थीले सिक्यो, 2-3 वर्ष 3-4 वर्ष आफ्नो लिजर टाइममा सिक्यो, विभिन्न महोत्सवहरूमा गएर उसले प्रेजेन्ट गर्न सक्ने भयो, ठुल्ठुला होटलहरू रिसोर्टहरूमा पनि होइन, साङ्गीतिक एउटा बेलुका साङ्गीतिक माहौल हुन्छ त्यहाँ गएर पनि गाउन सक्ने भयो, आफूले गीतहरू एल्बम निकाल्ने, आफ्नै गीतहरू निकालेर पनि त्यसलाई चाहिँ नि फेरि होइन युट्युबमा राख्ने, अरू ढङ्गबाट पनि उसले चाहिँ नि कमाउन सक्ने भयो।
हजुर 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 हजुर
यहाँले भन्नु खोज्नुको मेहनत गर्ने मान्छेले धेरैतिर अवसरहरू प्राप्त गरिरहेको हुन्छ, उसले विभिन्न क्षेत्रबाट चाहिँ नि एउटा फाइनेन्सियल एकुमुलेसन गर्न सकिरहेको हुन्छ भने मेहनतै नगर्ने, पाटै कम गर्नेले त एउटा हबी मात्रै, उसको एउटा सोख, 1-2 वर्षको सोख थियो होइन, एउटा चाहिँ 20-25 वर्ष उमेरमा म पनि गायक थिएँ भन्ने एउटा चाहिँ नि थिएँ भन्ने मात्रै पार्न सक्छ कसैले भने मेहनत गर्नेहरूले त यहाँकै स्कुलबाट पढिरहेका धेरैले पोखरामा कमाइ पनि गरेको, नामधाम दुवै चाहिँ कमाइ गरेको पनि देखिया छ।
हुन्छ सर। हजुर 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 हजुर
त्यसले गर्दा विद्यार्थीको कति क्षमता छ र ऊ कति लगाव दिएर कसरी अगाडि बढ्न सक्छ, अथवा यो पेसालाई कतिको चाहिँ नि मुख्य पेसा मान्छ अथवा एउटा साइड पेसा मान्छ, त्यसमा भर पर्ने कुरा हो।
हजुर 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 हजुर। त्यसमा हजुर सर, त्यो इक्जाम्पलै म आफै पनि दिन चाहन्छु कि, किनकि म पनि त सङ्गीतको मान्छे होइन।
हजुर।
अब स्कुलमा नाचिन्थ्यो, हल्का ग्रुपसँग अब साथीहरूसँग बसेर गाइन्थ्यो, त्यो छुट्टै पाटो हो। तर जुन अब विवाह पश्चात मैले अब गर्नै पर्छ भनेर मैले पनि अलिकति सपोर्टसँगै, अब त्योभन्दा पनि खुसीको कुरा अब 2 वर्षको उमेरमा ड्रम सेट बजाएर वर्ल्ड रेकर्ड राख्यो मेरो छोराले। भनेपछि म्युजिकको पावर यति ठुलो देखिएँ कि मैले पनि। 2 वर्षको बच्चा जो बोल्नै जान्दैन नि, उसले वर्ल्ड रेकर्ड राख्न सक्यो भने चाहिँ म्युजिकको त एउटा ठुलो पावर छ नि यो त। त्यो तरिकाले चाहिँ अब मैले पनि सिक्न पाएँ। अब अहिले आउनेलाई नै मैले मेरै इक्जाम्पल दिइरहेको हुन्छ, मेहनत गरियो भने असम्भव चिज त केही पनि छैन, मेहनत चाहिँ गर्नुपर्छ।
जस्तो 2 वर्षको बच्चाले ड्रम बजायो, वर्ल्ड रेकर्ड राख्यो,
हजुर हजुर।
त्यो तपाईँले सिकाएरै गर्यो कि नेचुरली उसमा त्यो खालको एउटा खुबी नै आएको थियो, अद्भुत क्षमता आएको थियो, अथवा यहाँले हर दिन हर साँझ ट्रेन गराउनुहुन्थ्यो?
ए 2 वर्षको बच्चालाई त ट्रेनिङ त पोसिबलको कुरै होइन सर। उसको चाहिँ कसरी भने अब 2 वर्षको बच्चा भनेको भित्ता समातेर हिँड्थ्यो ऊ चाहिँ। हिँड्दाखेरि त अब दायाँ बायाँ कुचो हुन्छ घरमा, कुचोलाई उसले साइडको कुचो ल्याउने अब हान्न थालेपछि अब विनय सरले चाहिँ उसले चाहिँ केही हान्न खोजेको होला भनेर अनि बाहिर ड्रम राखेर भित्र चाहिँ क्लास हुन्थ्यो, बाहिर एउटा दुईवटा पार्ट राखेर उसलाई कुर्सीमा राख्दैछ, चल्ने पनि भएन, कुर्सीबाट झर्न पनि सक्थेन, भनेपछि हामीलाई भुलाउन पनि सजिलो, त्यो तरिकाले हामीले गर्थ्यौँ।
कुनै म्युजिक कुनै तालमै गाउँथ्यो, तालमै बजाउँथ्यो उसले?
उसलाई चाहिँ तालमै बजाउँथ्यो सर। अब त्यसरी राखेपछि हामीलाई भुलाउन सजिलो, त्यो तरिकाले भनेर हामीले राखेको, अब ओल्ड रेकर्डै राख्ला भनेर हामीले गरेको चाहिँ होइन। अब
वर्ल्ड रेकर्डको लागि यहाँहरू कहाँ जानुभयो?
हामी चाहिँ यस्तो छ सर, अब हाम्रो घरमा चाहिँ एउटा ठुलै प्रोग्राम आयोजना थियो त्यतिखेर समथिङ, अब हाम्रो जोइजु म्युजिक स्कुलकै कार्यक्रम थियो पोखराको, अब हाम्रो तीर्थदाईहरू अब समथिङ ठुलै मान्छेहरू हुनुहुन्थ्यो त्यहाँ। त्यसमा चाहिँ अब छोराले गएर त्यो ड्रम सेट हाम्रो सेटिङ नै थियो त्यो प्रोग्राममा बजाउनको लागि, त्यसमा उसले चार खुट्टाले टेकेर गएर ड्रम हानेपछि त्यहाँको मान्छेहरूले चाहिँ उसले चाहिँ ड्रम बजाउनु खोजिरहेको छ, एकछिन बजाउनु दियो भने एउटा गीत गाइदिइहाल न विनय, तिमी कलाकार भएर भन्ने कुराहरू आयो त्यहाँ। आएपछि विनय सरले जुन गीत गाउँदाखेरि चाहिँ छोराले यस्तो राम्रो हान्यो कि धेरै बिट खेलाएको होइन उसले, तर जति हान्नुपर्ने थियो उसले ट्याक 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 टाइमिङ के गीत स्टार्ट गरेपछि उसले बजाउने, गीत नगाउँदाखेरि उसले रोक्ने के, त्यो त अब उसको कलै भयो नि, उसलाई अब गड गिफ्टै भन्नुपर्छ सर। त्यो चाहिँ हामीले सिकाएर यो गर्ला भनेर गरेको चाहिँ होइन।
जस्तो धेरै मान्छेले वर्ल्ड रेकर्ड राख्यो भन्ने विषयमा धेरै मान्छेको जिज्ञासा के हुनसक्छ भने कुनै एउटा सर्टिफिकेट पायो, ठुलै लेभलको सर्टिफिकेट पायो, साथमा वर्ल्ड रेकर्ड राख्ने मान्छेहरूलाई आर्थिक पुरस्कार पनि पाइन्छ होला भन्ने चाहिँ मान्छेहरूको विश्वास छ।
हजुर हजुर हजुर
के छ तपाईँहरूले भनौँ न, तपाईँको बाबुले त्यो वर्ल्ड रेकर्डको एउटा डकुमेन्ट सर्टिफिकेट पनि पायो र आर्थिक पनि सहयोग पायो?
हजुर हजुर। यस्तो छ सर, अब आर्थिकको भन्नुपर्दा अहिले युट्युबको चलन छ। युट्युबको चलन अहिले होइन, पहिल्यैदेखि रहेछ यो चाहिँ। हाम्रो नेपालमा अहिले यतिखेर एकदमै बढी नै लागु भएको छ। अब त्यतिखेर अब युट्युबमा उत्प्रेम जोजिजु भनेर अथवा उसले राखेको ओल्ड रेकर्डको नाम टाइप गरेर उसकोमा लाइक गरिदियो भने उसको थोरै कस्ट चाहिँ उत्प्रेमको लागि आउँदो रहेछ र उसलाई चाहिँ एउटा चेक दिन्छ, अब कुनै ब्याङ्कमा चाहिँ खाता खोलिदिनु भनेर हामीलाई पनि दिनुभएको छ। त्योबाट चाहिँ हामीले निकालेको छैन छनलाई, कति जम्मा भएको छ हामीले अब सोधेको चाहिँ छैनौँ। रोयल्टी भनेर चाहिँ अब हामीले छुट्टै त्यसलाई चाहिँ रोयल्टीको रूपमा लिँदो रहेछ त्यो चाहिँ। अब अरू भनेको चाहिँ अब व्यक्ति विशेष अब संस्थाले सम्मान गरेर बजेट त।
वर्ल्ड रेकर्ड तोडेपछि, वर्ल्ड रेकर्ड राखेपछि कुनै त्यस्तो संस्था, इन्टरनेसनल संस्था, त्यो संस्थाले चाहिँ केही आर्थिक पुरस्कार गरे कि गरेन भन्न खोजे?
हजुर हजुर इन्टरनेसनल अब गर्न त गर्नुभएको छ है, अहिले मलाई एक्ज्याक्ट नामहरू चाहिँ थाहा छैन, हामीले लिस्टिङ चाहिँ गरिरहेको छौँ।
ओहो।
अब 5,000 10,000 अब 15-20 हजारसम्मको सहयोग हामीलाई गर्नुभएको छ, तर संस्थाले गर्नुभएको छ। अब ओल्डबाट आउने भनेको युट्युबबाट चाहिँ उसलाई आउने हो, तर हामीले युट्युबबाट चाहिँ उसको निकालेका छैनौँ, तर कति जम्मा भएको छ अब निकालिसकिएर भयो भने हजुरलाई भनौँला।
ओके ओके। अहिले उत्प्रेमले के सिक्दैछ त? अब त्यो बेला त उसले 2 वर्षमा त वर्ल्ड रेकर्ड राख्यो।
हजुर हजुर हजुर।
अहिले उसको साङ्गीतिक एउटा हैसियत, एउटा साङ्गीतिक उसको खुबी कसरी विकसित भएको छ?
उसको अहिले यस्तो छ, अब पहिला पढ्नै जान्थेन, बाबा मम्मी भन्न नजान्दा बजाएको कुरा हो त्यो। अहिले चाहिँ उसले अब थ्योरिकल्ली गइरहेछ, क्लास लिइराखेको छ। अब नोटेसन के हो, अब सङ्गीतको एबिसिडी, मेजर माइनर, अब यस्ता कर्डहरू गिटारमा पनि उसले गरिराखेको छ।
कति वर्षको भयो अहिले?
अहिले उत्प्रेम जोशी एक्ज्याक्ट 11 कम्प्लिट भएर 12मा रनिङ छ।
ओ राइट।
हजुर
अनि उसलाई भोलि यही वाद्यवादकतिर नै उसको करियर बनाउन चाहनुहुन्छ यहाँहरू, अथवा गायनतिर चाहनुहुन्छ, अथवा छोराको एउटा चाहिँ 2 वर्षमा वर्ल्ड रेकर्ड राखे तापनि यसलाई चाहिँ इन्जिनियर, डक्टर अन्य फिल्डमा लानुपर्छ, यो कलाकारीतिर नगर्ने भन्नुहुन्छ कि यहाँहरू उसको प्रतिभा यही नै देखियो, पारिवारिक वातावरण यही नै भयो, साङ्गीतिक माहौलमै उसलाई पनि यही बनाउनु पर्छ कि के हो, के योजना राखिरहनु भएको छ यहाँहरूले?
हजुर। त्यसमा यस्तो छ सर, योजना त हाम्रो केही छैन, किनकि डिसिजन त उसले गर्ने हो नि त। अहिले त हामीले उसले अब हामीले भनेको मान्छ नि त, सानै छ ऊ। त्यो कारणले गर्दाखेरि अब हामीले सङ्गीतमा अब उसले गीत पनि गाउँछ, राम्रो गाउँछ उत्प्रेमले, 3-4वटा गीत रेकर्ड पनि गर्नुभएको छ। मैले चाहिँ ड्रमर हो भनेको भएर हामीले रिलिज चाहिँ गरेका छैनौँ, तर उसको गीतहरू गीत गाउने पनि राम्रो छ, गिटार बजाउने राम्रो छ, तबलामा क्लास गरिरहेछ, अहिले एक्जाम दिइरहेछ तबलाबाट। ड्रमलाई पनि सपोर्ट होला भन्ने तरिकाले अब ड्रम त उसको भन्नै परेन, उसले अहिले चाहिँ धेरै राम्रै हान्छ।
क्लास लिँदै पनि अगाडि बढिरहेको छ। भोलिको दिनमा अब एजुकेसन पनि उसको राम्रो छ, ऊ क्लासमा फर्स्ट बोय पनि हो। उसले अब अहिले चाहिँ 5 क्लासमा ग्लोबल स्कुलले अब ग्लोबल स्कुलको बाबुराम सरले चाहिँ उत्प्रेम जोजीज्यूलाई स्कलरसिप दिनुभएको छ।
कति क्लास पढ्छ? स्कलरसिप नै पढाइदिनु भएको छ।
अब त्यो स्कुल पढ्दासम्म जति पढ्न सक्छ बाबुको लागि म स्कलरसिप दिन्छु भनेर बाबुराम सरले बोल्नु भएको छ, दिनु पनि भएको छ। स्कुलमा अस्तिको प्यारेन्ट्स डेमा गीत पनि गाएको थियो उत्प्रेमले। अब उत्प्रेमले भविष्यमा यही गर्नुपर्छ भन्ने हामी ठोकुवा चाहिँ लगाउँदैनौँ, किनकि आफ्नो इन्ट्रेस्ट हो।
जस्तो उसको पढाइको एउटा ट्यालेन्ट हेर्दा होइन, क्लासरुममा ऊ फर्स्ट बोय छ।
हजुर हजुर
अब जेनरली फर्स्ट बोयहरू अलिकति राम्रो उत्कृष्ट अङ्क ल्याउनेहरू चाहिँ नि साइन्स पढ्ने, मेडिकल साइन्सतिर जाने, अब यो खालको चाहिँ नि परिवेश नेपालमा छ होइन।
हजुर हजुर
त्यो कारणले ऊ एउटा राम्रो डक्टर बन्ला भविष्यमा, तर पनि ऊ राम्रो चाहिँ नि एउटा वर्ल्ड रेकर्डर हो, ऊ सङ्गीत क्षेत्रको पनि मान्छे हो, अनि डक्टरलाई पनि सङ्गीत चाहिन्छ, उसले आफ्नो रेस्ट अफ the time फेरि त्यतापट्टि पनि इन्जोय गर्न चाहिँ सक्ने नै भयो होइन।
हजुर हजुर
तर तपाईँहरूले चाहिँ यही बनाउँछु भनेर आफूले चाहिँ नि एउटा काँचो माटो हो नि त बच्चा भनेको, त्यो काँचो माटोलाई त्यसको चाहिँ खुत्रुके बनाए पनि भयो, घैँटो बनाए पनि भयो, हाँडी बनाए पनि भयो, गमला बनाए पनि भयो, त्यसलाई यहाँहरूले चाहिँ यही रूपमा ढाल्नको लागि आफूले जबरजस्त चाहिँ लगाउनु भएको चाहिँ छैन।
हजुर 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 हजुर। छैन छैन सर, उसलाई हामीले दिनपर्ने ज्ञान हामीले दिइरहेछौँ। अब म्युजिकमा पनि उसले लिनुपर्ने क्लासहरू अब नोटेसन मैले अघि भनिहालेँ, एबिसिडी अब यो मेजर माइनर भन्दै उसले चाहिँ अहिले क्लास लिइराखेको पनि छ। अब भविष्यमा अब उसको इच्छा अनुसार नै उसलाई चल्न दिने हाम्रो कुरा छ। अब सङ्गीत चाहिँ सायद उत्प्रेमले छोड्दैन भन्ने चाहिँ कन्फिडेन्स चाहिँ छौँ, किनकि उसको एउटा प्रतिभा अब ऊ स्टेजमा गइसकेपछिको उसको त्यो आउँछ नि एउटा ऊर्जा उत्प्रेममा अलरेडी छ त्यो चाहिँ।
हजुर।
त्यसले गर्दा अब सायद उत्प्रेमले चाहिँ सङ्गीत चाहिँ ऊ आफैले छोड्दैन, अब अन्य विधामा अब कसरी लान्छ त्यो अब।
ओके। र सानो म्याडम, आज तपाईँसँग चाहिँ नि तपाईँको पारिवारिक गफ भइरहेछ है, तपाईँको दाइ दिदीहरू, तपाईँको हस्बेन्डको कुरा, तपाईँको छोराको कुरा, तपाईँको आफ्नो कुरा, तपाईँको स्कुलको कुरा, पारिवारिक एउटा साङ्गीतिक माहौलको गफ भइरहेछ।
हजुर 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 हजुर
जस्तो अब कतिपय विद्यार्थीहरू दसैँ तिहारको भ्याकेसन होइन, फाइनल इक्जाम दिइसकेको भ्याकेसन, त्यो भ्याकेसन टाइममा चाहिँ नि केटाकेटीहरू नबिग्रिनु है भनेर म्युजिक सेन्टरमा लैदिनु पऱ्यो, जोजिजु म्युजिक स्कुलमा भनेर भनेको पनि हुन्छ होइन, त्यो सुनिया पनि छ, कतिपय हामीले पनि कतिपय हकमा चाहिँ केटाकेटी लगियो होला।
हजुर हजुर हजुर
त्यो के छ तपाईँहरूको एउटा भ्याकेसन टाइमलाई सदुपयोग गराइदिनको लागि होइन, त्यो विभिन्न डक्टर्सहरूले पनि आफ्नो बच्चाहरूलाई ल्याएर छोडिरहेको पनि देखिन्छ त्यहाँ।
हजुर
त्यो बच्चा बच्चीलाई म्युजिकले एक खालको डिसिप्लिन मेन्टेन गर्नको लागि, उसलाई अनुशासित बनाउनको लागि पनि सङ्गीतले, कलाले सपोर्ट गर्छ, के देख्नुहुन्छ यहाँले?
हजुर 100% सर। यो चाहिँ अब मैले अहिले हजुरले कुरा निकालिहाल्नुभयो, हामीले पहिला पहिला क्लास गर्थेनौँ बच्चाको लागि। यो आफ्नो बच्चा भएपछि बल्ल मात्रै थाहा हुँदो रहेछ कि आफू परिसकेपछि मात्रै त्यो चिज कस्तो छ भन्ने थाहा हुँदो रहेछ। मैले जब अब उत्प्रेमलाई जन्मायो, उत्प्रेमले वर्ल्ड रेकर्ड राख्यो, यति सानो बच्चाले पनि यस्तो गर्न सक्दैन, हामी आफै अचम्मित थियौँ कि त्यतिखेर। त्यो पछि कस्तो भयो भने मलाई विनित सरले तिमीले आफ्नो छोरालाई मात्रै यसरी राखेर हुँदैन, अब अन्य बच्चाहरूलाई पनि हामीले क्लास दिनुपर्छ भनेर विनित सरले चाहिँ मलाई एउटा उत्प्रेरणा दिनुभयो। उत्प्रेरणाको नाम आइराख्यो, उत्प्रेमको बहिनी उत्प्रेरणा पनि छ अहिले।
छोरा उत्प्रेम, छोरी उत्प्रेरणा।
3 वर्ष कम्प्लिट भएछन् छोरी चाहिँ। हजुर, छोरीलाई पनि गीत गाउने, यो किबोर्ड बजाउन असाध्यै शौकिन छ। मैले भन्न खोजेको उत्प्रेमले 2 वर्षमा वर्ल्ड रेकर्ड राख्यो, अहिले मेरो छोरी छ 3 वर्षको, उसले पनि किबोर्ड बजाउँछ, अब गीत यस्तो राम्रो गाइराखेको हुन्छ, बोली चाहिँ तोते छ तिनीहरूको। भने अब आफ्नो बच्चा होइन अरूलाई पनि सिकाउनु पर्छ भनेर अहिले चाहिँ मैले अब यो चैतपछिको भ्याकेसन, दसैँ तिहारको भ्याकेसन जम्मा 15 दिनको, 15 दिनको क्लासमा चाहिँ मैले आर्ट, म्युजिक, डान्स, एङ्करिङ भनेर 4वटा सब्जेक्ट बच्चालाई गराउँछु। त्यतिखेर चाहिँ 10 बजेबाट 2 बजेसम्म क्लास हुन्छ हाम्रो। त्यतिखेर पनि हामी छुट्टा छुट्टै टिचरले क्लास लिन्छौँ। त्यसमा मैले लिने क्लास भनेको बच्चालाई माइकमा बोल्न सिकाउने। माइकमा बोल्न मैले फिल गरेको कुरा कस्तो भयो भने मास्टर पढ्यो, डिग्री पढ्यो अथवा ब्याचलर पढ्यो, जेसुकै होस्, माइकमा बोल्नै भनेपछि डर लाग्दो रहेछ क्या सर। यो चाहिँ मैले पनि फिल गरेँ कि माइकमा बोल्दा कता कता अब के बोल्ने के बोल्ने, यो हामीले पनि मलाई पनि त्यस्तो फिलिङ्स भएको भएर यो सानै बच्चादेखि त एउटा बानी पारियो भने उसलाई पनि भोलि माइक के हो, कसरी बोल्नुपर्छ भन्ने थाहा होस् भनेर मैले त्यो क्लास चाहिँ बच्चालाई लिन्छु।
त्यस्तो हुन्छ। जस्तो गायकले गीत गाउँदैछ, गीत गाउनुभन्दा पहिला माइकमा म अब यो प्रस्तुति राख्दैछु भन्ने ग्रुपलाई पनि उसले प्रेजेन्टेसनलाई पनि थोरै स्ट्रङली गर्न सक्यो भने, कन्फिडेन्टली गर्न सक्यो भने उसको फेरि गायनतिर फेरि चाहिँ अलिकति सहज बन्न सक्छ।
हजुर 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 हजुर
त्यसले गर्दा गीत झ्याप्प गीत गाउनु मात्रै नभइकन एउटा स्टेजमा बोल्न सक्ने, माइक अगाडि चाहिँ फेस गर्न सक्ने त्यो वातावरण पनि सजिलो होस् भने त्यो ट्रेनिङ पनि गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर। मैले चाहिँ त्यो इम्पोर्टेन्ट देखेँ, त्यही भएर बच्चाहरूलाई चाहिँ यो चाहिँ गराउनै पर्छ, स्टेजमा जान चाहिँ सिकाउनै पर्छ जस्तो लागेर अन्य क्लासहरू अब आर्टको क्लास अब हाम्रो अरू सरहरूले लिनुहुन्छ, अब त्यसमा चाहिँ स्पेसल मैले त्यो लिन्छु। बच्चाहरूले यस्तो राम्रो गर्नुहुन्छ, सबैभन्दा खुसी मलाई मैले 1 क्लासदेखि र 10 क्लाससम्मको बच्चा लिइराखेको हुन्छु। त्यतिखेर लिँदाखेरि अब मैले 15 दिनमा प्रोग्राम गरेको हुन्छु, लगभग मैले 100 जना बच्चाहरू त्यतिखेर लिन्छु। लिँदाखेरि त्यो 15 दिनको पिरियडमा बच्चाहरूको त्यो बोल्ने कला, बच्चाले त्यो स्टेजमा देखाउने, गीत गाउने, डान्स गर्ने, अब त्यतिखेर हामीले चाहिँ जिरोबाट चाहिँ क्लास लिएका चाहिँ हुन्नौँ, डाइरेक्ट मेजर क्लास भन्नुपर्छ त्यसलाई। किनभने अब अन the spot अब स्टेजमा लानको लागि नै हामीले प्र्याक्टिस गराएका हुन्छ, तर बच्चाले 100% यस्तो राम्रो गर्नुहुन्छ कि त्यसले गर्दाखेरि बच्चाहरूले असाध्यै राम्रो गर्ने भएको भएर मैले प्याकेज क्लास भनेर राख्छु त्यसलाई। प्याकेजमा चाहिँ मेरो मिनिमम 15 दिनको क्लास हुन्छ, त्यो दसैँ तिहारको भ्याकेसनमा पनि गरेको हुन्छु, चैतको भ्याकेसनमा पनि गरेको हुन्छ। अब
ओके, जस्तो तपाईँ आफू व्यक्तिगत रूपबाट एउटा टिचिङ फिल्डको मान्छे, पछि भायोलेन्स बजाउन थाल्नुभयो, साङ्गीतिक माहौलमा रहनुभयो, स्कुल खोल्नुभयो, स्कुलका विद्यार्थीले पढाउन थाल्नुभयो, डिसिप्लिन मेन्टेनदेखि लिएर धेरै कुराहरू रहे साङ्गीतिक क्षेत्रमा।
हजुर हजुर
र छोराको पनि एउटा साङ्गीतिक एउटा नाम बनिसकेको छ, श्रीमानको नाम छ, तपाईँको आफ्नो नाम छ। यसले के गर्छ भने पारिवारिक जीवन जुन हिजो जुन ब्याकग्राउन्डमा थियो, विवाह पश्चात चाहिँ नि सङ्गीतले नै त्यो परिवार चलेको छ, साङ्गीतिक माहौल बनेको छ।
हजुर।
यसमा होइन म ब्याङ्कमा कर्मचारी भएको भए अथवा स्कुल कलेजतिर पढाइरहेको भए नै बेटर थियो होला जस्तो फिल हुन्छ, अथवा होइन म यो क्षेत्रमा आएर असाध्यै रमाइलो भएको छ, बडा आनन्द भइरहेछ, के चाहिँ फिल गर्नुहुन्छ?
यसो छ, अब हामी सङ्गीतमा भएको भएर त्यस्तो खासै सोच्ने टाइम त हुँदैन, किनकि अलरेडी रमाइलो भइरहेको हुन्छ कि हाम्रो बिहान 7 बजेबाट क्लास, बेलुका 6 बजेसम्म क्लास, 10 बजेबाट 2 बजीसम्म जम्मा ब्रेक टाइममा हामी खाना खाने, सरसफाइ यताउता भइरहेको हुन्छ। तर कहिलेकाहीँ के हुन्छ भने अब फ्रस्ट्रेसन कसरी हुन्छ भने आर्थिक रूपबाट हुन्छ क्या सर।
हो हो हो।
आर्थिक रूप यो सङ्गीत भनेको एउटा सङ्गत भयो, अनि आफ्नो सोखले हामी अगाडि बढिरहेछौँ, अनि अब आर्थिक नभएसम्म त चल्न गाह्रो छ नि त। आर्थिकमा गएर ठोकिसकेपछि चाहिँ अब आफ्नो लेभलको साथीहरू गाडी चढेर हिँड्छन्, अथवा अब कत्रो घरहरू बनाइसके, कता कति जग्गा जमिन जोडिसकेका छन् साथीहरूले। हामी सङ्गीतलाई माया गर्ने, सङ्गीतलाई माथि बढाउने भन्ने चाहिँ आफै तल छौँ कि।
जस्तो यो क्षेत्र
त्यसले गर्दाखेरि आर्थिकको कुराले गर्दा चाहिँ कहिलेकाहीँ सोचाइ चाहिँ अरूमा गर्दाखेरि ठिक हुन्थ्यो कि जस्तो चाहिँ आउँछ सर त्यो।
त्यो कारणले मैले अघि नै जोडिरहेको थिएँ, विद्यार्थीहरूलाई तिमी यसैमा करियर बनाऊ, यसैमा तिम्रो जीवन छ भन्नुको भन्छौँ भने कतिपय हकमा चाहिँ नि विद्यार्थीहरूले होइन फाइनल्ली मान्छे व्यवसाय गर्नुपर्छ, आर्थिक आम्दानी गर्नुपर्छ, होइन कुनै ठुलो प्रोफेसनलमा जागिर खानुपर्छ, विदेश जानुपर्छ, कमाइ गर्नुपर्छ।
हजुर हजुर
कमाइ भइसके पछाडि जब आफूसँग पैसाको केही लेभल हुन्छ त्यसपछि त गीत सङ्गीत त उसले चाहिँ होइन एउटा पैसा खर्च गरेर पनि सङ्गीतलाई चाहिँ स्ट्रङ बनाएको हुन्छ।
हजुर
कतिपय मान्छेहरूले पैसा छ, पैसा खर्च गरेर पनि ऊ चाहिँ राम्रो गायक बनिरहेको, राम्रो नायक बनिरहेको यो अर्थमा आउन सक्छ भने त्यो आर्थिक पाटो एउटा मान्छेका लागि, मान्छेको प्रगतिको लागि आर्थिक पाटो चाहिँ नभई नहुने पाटो हो है।
हजुर नभई नहुने हो सर यो त।
जस्तो तपाईँहरूको स्कुलबाट फी त लिनुहुन्छ, त्यो फी चाहिँ अलिक उत्कृष्ट फी लिने, उत्कृष्ट ट्रेनिङ दिने, त्यो फीले नै त्यो स्कुल चल्ने, परिवार चल्ने, आफ्नो जिन्दगी चल्ने, आफ्नो फाइनेन्सियल एउटा स्टाटस हाई गर्ने, त्यो खालको फी नभइकन यहाँले नर्मल फी नै लिएर चलाइरहनु भएको छ।
हजुर हजुर हजुर। नर्मल फी छ सर हाम्रो। नर्मल फी अब हामीले चाहिँ अब 500बाट स्टार्ट, म आउँदै 500 थियो, 500, 1000, 1500 गरेर अहिले 2000सम्म पुगेको छ।
महिनाको 500, महिनाको 500मा पढाउनुहुन्छ,
हजुर, महिनाको 500बाट स्टार्ट भएर अहिले 2000सम्म पुगेको छ।
2000सम्म पुगेको छ।
2000सम्म पुगेको छ। एउटा विद्यार्थीबाट हामीले 2000 रुपियाँ लिन्छौँ। अब त्यहाँबाट अब विद्यार्थी अब धेरै पनि हुँदैन नि त, यो त स्कुल जस्तो भएन, आफ्नो इन्ट्रेस्टले सिक्न आउने विद्यार्थीहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि अब अहिले चाहिँ अलिकति माहौल बनेछ, प्यारेन्ट्सहरूले बल्ल बुझ्दै हुनुहुन्छ सङ्गीत पनि चाहिने रहेछ बच्चालाई भनेर। अहिले चाहिँ हामीलाई अलिकति सहज छ बरु। कसरी प्यारेन्ट्सहरूले लिएर आउनुहुन्छ बच्चाहरू, प्यारेन्ट्सले ल्याइदिएपछि त सजिलो भयो नि त।
प्यारेन्ट्सले ल्याइसकेको बच्चाहरू चाहिँ अब 2 महिना 4 महिना 1 महिना सिक्छु भने पनि कमसेकम अब 1 वर्ष 2 वर्ष सिकिराखेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब आर्थिक रूपमा अब महिनाको फी अब फेरि लामो समय सिक्दै गएपछि अलि डिस्काउन्ट गरिदिनु न भन्ने चलन छ। अनि अब आफ्नो इन्ट्रेस्टले सिक्न आउने विद्यार्थीहरूको छुट्टै छ, अब थोरै खाजा खर्च घटाएर म्युजिकलाई तिर्न पर्ने स्थितिको विद्यार्थीहरू छन्। त्यसले गर्दाखेरि चाहिँ अब स्कुलै चलाएको भएर अलिकति सजिलो अहिले चाहिँ छ हामीलाई, किनकि सबै क्याटेगोरीको क्लास छ हामीसँग।
हो हो।
अहिले पनि नर्मली हामीसँग 70-80 जना विद्यार्थीहरू घट्नु भएको छैन, त्यस्तो छ। अब सिजनको टाइममा चाहिँ अलिकति हाई हुन्छ विद्यार्थीहरू, 120 जना 30 जनासम्म हुन्छ।
हो हो।
अब सिक्दै गरेको विद्यार्थीहरूलाई त्यही भने मैले अघि नै मेहनत र लगनशील गरेर सिकियो भने त भविष्य छ, नत्र भने अब अहिले हेर्नु न केसहरू हामी न्युजमा देखिरहेको छौँ, कस्तो कस्तो कलाकारहरूलाई अब सहयोग हामीले उठाएर उपचार गरिराख्नुपर्ने स्थिति छ नि त म्युजिकमा।
राइट, त्यस्तो खालको स्थिति छ। भनेको
हाम्रो सरकारले केही गर्नुभएको छैन के सर?
म्युजिकले सङ्गीतले मान्छेलाई मन बहलाउने रमाइलो खुसी आउँछ र त्यत्तिकै नेपाल जस्तो देशमा चाहिँ नि साङ्गीतिक क्षेत्रमा लागेका मान्छेहरूको फाइनेन्सियल स्ट्रङ अलिकति चाहिँ नि त्यो अलिकति हायर बन्न सक्ने अवस्था चाहिँ नि अलिक कमै छ। यसलाई चाहिँ अझ बढाउन सकिन्छ, सम्भावना चाहिँ छ भन्नुहुन्छ यहाँले, होइन? फाइनली हजुर।
सम्भावना चाहिँ छ। अब सङ्गीतमा लाग्ने व्यक्तिहरू पनि हामी एकजुट हुन जरुरी छ यसमा चाहिँ। अब हाम्रो कस्तो छ भने इन्स्टिट्युटहरू धेरै छन् पोखरामा, अब त्यसमा चाहिँ अब आफ्नो मल्लाई तरिकाको फीहरू छ, कसैले फ्रीमा सिक्न पाइरहेको छ, कोही रिलेसनले फ्रीमा, अथवा कोही अलि महँगोमै पर्नु भएको छ, त्यस्तो खालको छ।
ओहो।
अब होल पोखरा अब हामी सङ्गीतमा लागेको जो व्यावसायिक ढङ्गबाट अगाडि बढेको हाम्रो एउटा समिति गठन गरेर हामीले सबै ठाउँमा एउटै चिज दिन सकियो भने पक्कै पनि यो राम्रो हुन्छ जस्तो चाहिँ लागेको छ मलाई।
जोजीज्यू मिस, अब हजुरसँग धेरै कुराहरू रहे होइन, सानो म्यामले चाहिँ धेरै कुराहरू गरिदिनु भयो, त्यहाँभित्रका तपाईँको सेन्टरका कुराहरू, साङ्गीतिक क्षेत्र के हो, जीवन के हो, सङ्गीतसँगै मान्छेको आर्थिक पाटो कस्तो हुनुपर्छ, यी सबै कुराहरू रहे।
हजुर
लगभग हामी कार्यक्रमको अन्तमा छौँ, फाइनली के भन्नुहुन्छ?
हजुर सर। फाइनल्ली म धेरै त भन्न चाहन्न सर। अब हामी महिला, अब हामी आमा पनि, श्रीमती पनि, बुहारी पनि, हामी महिलाहरू अहिले कस्तो छ भने अहिले यो युट्युब सुट्युब हेर्दा असाध्यै मलाई गाह्रो लाग्छ है। महिलाले धेरै पुरुषलाई धोका दिइराख्नु भएको छ, तर त्यस्तो महिला जो नहोस्, आफ्नो एकदम मन देखुन्ट काम गरौँ। अब श्रीमानको काम हेल्प गरेर हुन्छ कि आफैले केही चिज रचेर हुन्छ कि हामीले परिवारलाई पनि सहज वातावरण गराउँदै आफ्ना छोराछोरीलाई पनि एउटा राम्रो सही शिक्षा दीक्षा दिँदै हामी महिलाहरू अगाडि बढ्नुपर्छ भन्ने चाहिँ एउटा सन्देश फाल्न चाहन्छु। अब किनकि मेरो छोराले वर्ल्ड रेकर्ड राख्नाले अहिले मैले छोराको फी तिर्नु परेको छैन भने अब छोरालाई सही शिक्षा दिनु, घरको माहौलमा हुर्काउनु। अहिले चलन कस्तो छ भने हामी महिलाहरू बाहिर बस्छौँ, श्रीमानले कमाइराखेको हुन्छ, श्रीमतीहरू भाडामा बसिरहेको हुन्छ। अनि धेरै यो युट्युबहरू हेर्दाखेरि मलाई कता कता अब हामी मेहनत गर्नेहरू पनि त एउटा नराम्रो दृष्टिमा परेछौँ नि महिलाहरू। त्योमा चाहिँ अब मैले अब अभिभावकको हिसाबले पनि अब मैले बच्चाहरूलाई ट्रेनिङ दिएको भएर पनि अब सम्पूर्ण महिलाहरूलाई चाहिँ मैले आज यो टेलिभिजनमा हजुरको स्पेसल यो कार्यक्रममा महिला दिदीबहिनीहरूलाई पनि एउटा चाहिँ सुझाव फाल्न चाहन्छु, जसले चाहिँ जुन महिलाले अब हामीले पनि एउटा समाज घर परिवर्तन अब गर्ने भन्ने चलन छ, यसलाई चाहिँ हामीले सही ढङ्गबाट अगाडि बढाउँ, कसैको पछाडि नलागौँ, आफ्नो मेहनतमा भर परौँ र ढाँट्ने छल्ने कुराहरूलाई एकदमै अगाडि नबढाउँ, जे छ हामी यथार्थ र वास्तविक तरिकाले अगाडि बढाउँ भन्न चाहिँ चाहन्छु sir।
Thank you so much ma'am. Finally कार्यक्रमको अन्तमा यहाँले महिला दिदीबहिनीहरूलाई चाहिँ होइन सही बाटो लागौँ भन्ने खालको सन्देश दिनुभयो र अन्य साङ्गीतिक कुराहरू गरिदिनु भयो।
हजुर हजुर हजुर।
यहाँको उल्लेखनीय समय र संवादको लागि thank you so much.
सरलाई पनि धेरै धेरै धन्यवाद ऋषि सर। हामी अलरेडी फ्यामिलियर पनि छौँ र हजुरको टेलिभिजन हेर्दाखेरि खुसी नै लागिरहेको छ, जुन तपाईँहरूले हामीलाई मनभित्रको कहानीहरू यसरी सम्पूर्ण श्रोताहरूमाझ ल्याइदिने यो माहौल बनाउनु भएको छ। आयोजकलाई, फेवा टेलिभिजनको विशेष सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु।
Thank you once more.
Thank you sir.
साँच्चै नै दर्शकवृन्द, आज कुराकानी रह्यो सानो जोजीज्यूसँग, साङ्गीतिक क्षेत्रमा लाग्नु भएको छ, सङ्गीतकर्मी हुनुहुन्छ, धेरै विद्यार्थीहरूलाई पढाउनुहुन्छ पनि उहाँले सङ्गीतका कर्महरूको लागि। गीत, सङ्गीत, साहित्य, कला मान्छेको जीवनको अभिन्न बाटो, जीवनलाई ऊर्जाशील बनाउनको लागि, रमाइलो बनाउनको लागि सङ्गीत कला नभई नहुने कुराहरू।
र आजको अङ्कमा यिनै विषयमा कुरा रहे। अर्को अङ्कमा हामी कुनै फरक व्यक्तित्वसँग कुराकानी गर्ने नै छौँ। आजको लागि कार्यक्रम अध्यायबाट म ऋषि खतिवडा पनि आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ हेर्दै गर्नुहोस् फेवा टेलिभिजन। नमस्कार।